ल है त साथीहरू, ल म चाहिँ यहाँ भाइलाई, हाम्रो भतिजोलाई लिन गइरहेको छु। राधे राधेमा आइसकेको छ अरे भाइ, कताबाट आइपुग्यो भन्ने कुरो हुन्छ होइन। अब म चाहिँ यहाँबाट जानेछु ट्याक्क लाएर। सरर हावामा चञ्चली मन खोलिदिने मेरी सोनी। ला ला ला, क्यों किसी को वफा है। फाइनली साथीहरू, पानी पर्ला पर्ला जस्तो भएको छ, तर परिहालेको चाहिँ छैन है। मौसम चिसो चिसो भइरहेछ। अब म यहाँबाट राधे राधे जाँदैछु। धेरै टाइम त लाग्दैन यहाँबाट जानको लागि। अब खाजासाजा खाएँ, निस्केँ। अब आज चाहिँ स्याटरडे चाहिँ मैले अफिस जाँदिनँ साथीहरू, स्याटरडे चाहिँ मेरो छुट्टी नै हुन्छ। ओ तेरी त सिबिआर। यो हो नि त साथीहरू स्टाइल भनेको, ट्याक्क जुत्तामा प्लास्टिक लाएर होइन। यो हो नि त तरिका भने गाइजहरू, ट्याक्क जुत्तामा प्लास्टिक लाउने अनि टक्क हिँड्ने क्या, पानी पनि पर्दैन होइन। धेरै पछि भेट भयो, आज मौसम सफा भएछ। ओए कस्तो जाम भएको यार। सिधै जाने हो साथीहरू, राधे राधेबाट जाने भनेको जाम भएर यार बाटै यस्तै हुन्छ, के गर्ने हो गाइज। यो बाटो लास्टै जाम हुन्छ कि फेरि। अन्त जाम भइसकेपछि त अन्त कसरी हिँड्ने नि त हामी हो साथीहरू। अच्छा, जाडो जाडो भइरहेछ, पानी पर्ला जस्तो छ मौसम। चट्ट लाएर आज चाहिँ खुकुरी रम र ल्याएर खानु पर्ला जस्तो छ है गाइजहरू। हो चिसोमा एकदम तातो रम ल्याएर बसेर सट्ट सड्काउनु पर्ला जस्तो छ। तर मैले भनेको मात्रै गाइजहरू, म यस्तो जाँड रक्सी ड्रिङ्क्सहरू भनेको मलाई चाहिँदैन चाहिँदैन, म खासै खाँदा नि खान्न होइन। मलाई त्यति साह्रो खाइहाल्नु जस्तो पनि लाग्दैन, म खाँदा नि खान्न, मलाई इन्ट्रेस्ट पनि लाग्दैन साथीहरू है। जाडो के भएको हो, जाडो होइन नि साथीहरू, शीतल छ क्या, चिल छ क्या मौसम चाहिँ है। यतिको मौसम भयो भने चाहिँ मस्त हुन्छ क्या हिँड्नु पनि गाइज। म चाहिँ अब राधे राधे लगभग लगभग पुग्न लागिसकेको छु साथीहरू। पानीको चलपल होला जस्तो छ अलिकति। यहाँबाट राइट जाने हो। मेरो भाइ आएर बसिसक्यो होला त्यहाँनिर, लिन गइरहेको छु ट्याक्क लाएर। अब हामी चाहिँ ट्याक्क टुक्क लाएर हिँड्छौँ यहाँबाट ट्याक्क लाएर। मैले केटालाई भाटभटेनी आएर बस्छ भनेको थिएँ, आएर बसिसक्यो होला। ट्याक्क लाएर म गइरहेको छु भाटभटेनी सुपर मार्केट भन्छ कि मेरो चाहिँ।
हो, ठिस मान्छे रहेछ यार, छ्या झन्डै ठोकिदिएन साथीहरू, झन्डै ठोक्यो नि अन्त। त्यही भएर एकदम ध्यान दिएर हिँड्नुपर्छ है साथीहरू। बाटो साटो क्रस गर्दा चाहिँ यहाँ मान्छेहरू भर्दैन, आफू जोगिएर हिँड्यो भने अर्को बाटो पड्काइन्छ यहाँनिर, यो किनभने ठाउँै अलिक त्यस्तै खालको छ। राधे राधे चाहिँ आइपुगेँ भाटभटेनीनिर भने हो भन्न चाहिँ केटोलाई। अब जाम छ यस्तो खालकै, यो खालको जाम छ, कहाँ लगेर हाल्ने यार। के हो यार, जामले लैजाला जस्तो छ चाहिँ। ट्राफिक जाममा चाहिँ नपर्न पाए राम्रो हुन्थ्यो। यस्तो जाम भइसकेपछि त अनि खतम भइहाल्छ। नेपालको बाटो यही हो, ट्राफिक दाइले सिटी फुकमा छोड्ने होइन। कहाँ छ त यार हाम्रो विशाल भाइ? अब फोन चाहिँ नगरी आइरहेछ आउनु त, देखिनँ त हौ मैले त। केटो कहाँ बसेको छ भन्ने कुरा हो। भाइलाई खै त मैले विशाल भाइलाई भाटभटेनी आएर बस्छ भनेको थियो, भाटभटेनीमा नि छैन त यार मान्छे।